आफ्नो जग्गामा चाहिँ अरूको घर परेको छ, तर पछि नाप जाँच गर्दा मात्रै थाहा भयो मेरो जग्गामा चाहिँ अरूको घर परेको रहेछ भनेर। यस्तो सन्दर्भमा चाहिँ के हुन्छ?
यस्तो सन्दर्भमा अब
त्यो भर्ना अस्वीकारको सम्बन्धमा जस्तै सामुदायिक विद्यालयहरूमा चाहिँ जुनसुकै विद्यार्थीले पनि गएर भर्ना हुन पाउने उसको अधिकार हो। विभिन्न बिहा, व्रतबन्ध अथवा जुनसुकै कार्यमा चाहिँ जसले ध्वनि प्रदूषण सहिरहेको छ उसले पनि मुद्दा हाल्न पाउँछ। नमस्कार, कार्यक्रम न्यायिक डबलीमा तपाईलाई स्वागत छ। म असिफ गुरुङ। गैंडाकोट नगरपालिकाको आर्थिक सहयोगमा उत्पादित हुने कार्यक्रम हो न्यायिक डबली। गैंडाकोट नगरपालिकाको न्यायिक समितिले यस कार्यक्रममा संयोजन गरिरहेको हुन्छ। विशेष गरी यस कार्यक्रममा हामीले न्यायिक समितिका काम, कर्तव्य र अधिकारमाथि प्रष्ट हुने कोसिस गर्नेछौँ। आज न्यायिक समितिको न्यायिक डबली कार्यक्रममा हामी कुराकानी गर्दैछौँ गैंडाकोट नगरपालिकाका न्यायिक सहजकर्ता तथा कानुनी सल्लाहकार अधिवक्ता खिलनाथ घिमिरेसँग। विशेष गरी गैंडाकोट नगरपालिकाको न्यायिक समितिले कसरी कार्य सम्पादन गरिरहेको छ र के कस्ता मुद्दाहरू न्यायिक समितिमा दर्ता हुने गर्छन् र तिनीहरूको फर्छ्यौट कसरी हुने गर्छ, यो विषयमा आज हामी जान्ने कोसिस गर्नेछौँ। अनि कार्यक्रममा हामी विशेष गरी न्यायिक समितिमा जनताले कस्ता समस्याहरू लिएर आउन सक्छन्, कस्ता मुद्दाहरू दर्ता गर्न सक्छन् भनेर अझ प्रस्टिने अनि बुझ्ने कोसिस पनि गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथिलाई स्वागत गरौँ। खिलनाथ सर, स्वागत छ।
नमस्ते सर, धन्यवाद सर, एकदम आराम छु सर।
आराम हुनुहुन्छ? गैंडाकोट नगरपालिकामा न्यायिक सहजकर्ता तथा कानुनी सल्लाहकारका रूपमा काम गरिराख्नु भएको छ, कस्तो अनुभव गरिराख्नु भएको छ?
अत्यन्त अत्यन्त चाहिँ उत्साहपूर्ण अनुभव गरिरहेको छु। एकदम खुसी, मनदेखि खुसी को अनुभूति गरिरहेको छु।
थोरै यसका पाटोहरू अलि जनताले बुझ्नुपर्ने कुराहरू धेरै छन्, किनकि न्यायिक समिति स्थानीय सरकार बनेसँगै चाहिँ सक्रिय भएर चाहिँ काम गरिरहेको छ। विशेष गरी नगर उपप्रमुखको संयोजकत्वमा बनेको समिति पनि हो र यो न्यायिक समितिको बारेमा थोरै प्रश्न, न्यायिक समिति भने के हो र यसले चाहिँ के गर्छ?
म यसको थोरै पृष्ठभूमितर्फ जान चाहन्छु। राज्यका तीन अङ्गहरूमध्ये कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। त्यसमा अब शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अब न्यायपालिकाले न्याय सम्बन्धी अधिकारहरू हेर्ने चाहिँ फेरि अधिकार संविधानले दिएको हुन्छ। संसारभर यो पद्धति लागू हुन्छ। र अनि अब न्यायपालिका अन्तर्गत सर्वोच्च अदालत, अब उच्च अदालत, जिल्ला अदालतहरू रहेका छन्। सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतमा मुद्दाको चाप अत्याधिक रहेको छ। साथै त्यहाँ अब प्रक्रिया समय धेरै लाग्ने अनि खर्चालु हुने र सानातिना विवादहरूमा पनि नागरिकले अत्याधिक दुःख पाउने र मुद्दाहरूमा सर्वोच्च अदालत, जिल्ला अदालतहरूमा चाहिँ 3-4 वर्षदेखि 8-10 वर्षसम्म लाग्ने जुन कुराको अनुभूति राज्यले व्यक्त गरिसकिसकेपछि सानातिना मुद्दाहरूलाई स्थानीय तहबाटै, पालिकैबाट समाधान गर्न सकियो भने अदालतमा चाहिँ फेरि मुद्दाको चाप अत्यन्त कम हुन्छ। नागरिकहरूलाई चाहिँ फेरि आर्थिक, त्यस्तै गरी समयको बचत, त्यसपछि अनि अर्को तनाव, यी सबै कुराहरूबाट नागरिकहरूलाई चाहिँ फेरि सुविधा हुन्छ, राहत हुन्छ भन्ने उद्देश्यले नेपालको संविधान 2072 सालमा यही कन्सेप्ट र यही अवधारणामा यही यो स्थानीय निकायहरूलाई अर्थात् पालिकाहरूलाई पनि केही मुद्दाहरू हेर्न दिनुपर्दछ, छिन्न सक्ने अधिकार दिनुपर्दछ भनेर राखिएको हो। र नेपालको संविधानको यो न्यायिक समिति संवैधानिक अङ्ग हो। नेपालको संविधानको धारा 126 मा न्याय सम्बन्धी अधिकार न्याय निकायबाट प्रयोग गरिनेछ भनेर भनेको छ। त्यस अन्तर्गत चाहिँ फेरि अब सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत भए जस्तै गरी त्यही अवधारणा, त्यही कन्सेप्टमा संविधानको धारा 217 मा न्यायिक समितिको गठनको व्यवस्था गरिएको छ। र यसकारण मैले यसलाई संवैधानिक भनेर भनिएको, संवैधानिक अङ्गको रूपमै भनेर भनिएको, यसलाई संविधानले चाहिँ व्यवस्था गरेको छ। र अनि नेपालमा भएका स्थानीय तहहरू 753 स्थानीय तह छ, प्रत्येक पालिकाहरूमा त्यहाँको चाहिँ फेरि त्यो उपाध्यक्ष वा चाहिँ फेरि उपप्रमुखको नेतृत्वमा र अनि त्यसपछि नगरसभाबाट चाहिँ फेरि निर्वाचित भएका 2 जना पदाधिकारी समेत गरी 3 जनाको उसमा न्यायिक समितिको गठन हुने व्यवस्था गरेको छ र न्यायिक समितिको हुने व्यवस्था गरेको छ।
यो विशेष तह यो न्यायिक समितिमा चाहिँ हुने कार्य सम्पादन हुँदै गर्दाखेरि मुद्दाहरू फर्चोट हुँदै गर्दा चाहिँ त्यसमा लिएका निर्णयहरूमाथि चाहिँ कसैलाई चित्त बुझेन भने चाहिँ उनीहरू चाहिँ थप अदालत जान सक्छन् या सक्दैनन्, अथवा अदालतले त्यो निर्णयलाई चाहिँ कसरी हेर्छ?
यो न्यायिक समितिमा चाहिँ दुई प्रकारका मुद्दाहरू आउँछन्। यो हजुरले भनेका कुराहरूको उत्तर दिनुभन्दा अगाडि म न्यायिक समितिमा कस्ता प्रकारका मुद्दाहरू आउँछन्बाट म यसको उत्तर दिन चाहन्छु। अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले न्यायिक समितिलाई चाहिँ फेरि केही विवादहरूमा छिन्न सक्ने अधिकार दिएको छ र केही विवादहरूमा चाहिँ फेरि मिलापत्र गराउन सक्ने चाहिँ अधिकार दिएको छ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 46 देखि दफा 53 सम्म यस सम्बन्धी कानुन व्यवस्थाहरू गरिएको छ र न्यायिक समितिले मुद्दा छिन्न सक्ने, मेलमिलाप गराउन सक्ने अधिकार क्षेत्र भनेको संविधान हुँदै स्थानीय सरकार सञ्चालन ऐनले मुख्य रूपमा दिएको। यी बाहेक पनि केही अन्य 5-7 वटा ऐनहरूले न्यायिक समितिलाई चाहिँ मुद्दाहरू चाहिँ फेरि छिन्न सक्ने र मेलमिलाप गराउन सक्ने अधिकार दिएको छ। त्यसमा अब 47(1) अन्तर्गत चाहिँ फेरि 13 प्रकारका मुद्दाहरू छन्। ती 13 प्रकारका मुद्दाहरूमा न्यायिक समितिले चाहिँ फेरि ती मुद्दाहरूलाई जिल्ला अदालतले जसरी चाहिँ सुरु कारबाही किनारा गर्दछ त्यसरी नै सुरु कारबाही किनारा अर्थात् छिन्न सक्ने सम्मको अधिकार दिएको छ। र अनि 47(2) अन्तर्गतका सामान्यतया 13 प्रकारका र अनि ती मुद्दाहरूमा चाहिँ फेरि न्यायिक समितिलाई मेलमिलापको माध्यमले यदि समाधान गर्न सकिन्छ भने समाधान गर्ने, सामान्यतया 3 महिनाभित्र समाधान गर्न सकिएन भने समाधान हुन नसकेको, मिलापत्र हुन नसकेको भनेर जिल्ला अदालतमा लेखी पठाउने भनेर चाहिँ कानुनी व्यवस्था गरेको छ। अब म यसमा चाहिँ आएँ। अब त्यो 47(1) अन्तर्गत न्यायिक समितिले छिन्न सक्ने मुद्दाहरूको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि अब मैले सुरुमै चाहिँ निवेदन गरिसकेको छु, साना तिना प्रकृतिका मुद्दाहरू जस्तै अब आली, धुर, बाँध, पैनी जस्ता मुद्दाहरू भए, अर्काको बाली नोक्सान गरेका मुद्दाहरू भए, चरन, घाँस दाउरा, अनि त्यसपछि ज्याला मजदुरी, घर पालुवाका पशुपन्छी हराएका जस्ता मुद्दाहरू भए र अर्को चाहिँ एउटा छ विशेष ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको मुद्दा
अहिले पछिल्लो समय बढी निस्केको,
अब बढी निस्केको, म यसमा पछि आउँछु। यसमा टन्नै मुद्दाहरू आएका छन्। यो मुद्दाको सन्दर्भमा पनि छिन्न सक्ने अधिकार दिएको छ। यसमा र ज्येष्ठ नागरिकमा थोरै यति कुरा राखेँ। यसमा न्यायिक समितिलाई पुनरावेदन सुन्ने अधिकार दिएको छ। यसमा छिन्न सक्ने अधिकार त वडा अध्यक्षलाई नै दिएको छ। त्यस्तै गरी नाबालक छोराछोरी र पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन नदिएको विवादहरू भए, त्यस्तै गरी वार्षिक 25 लाख रुपियाँसम्मको बिगो वा घरबहाल करसित सम्बन्धित रिलेटेड यो बजार क्षेत्रमा अत्याधिक आउने मुद्दा छ, हामी कहाँ पनि टन्नै मुद्दाहरू रहेका छन्। त्यस्तै गरी अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर गरी रुख लगाउने विवादहरू, यो रुख लगाउने विवादहरूको सन्दर्भमा पनि यो अत्याधिक हुन्छ। गाउँघरतिर मेरै विवाद छ, म आफै यसमा पीडित छु यसमा। त्यस्तै गरी अर्को छ आफ्नो घर वा बलैसीबाट अर्का घर जग्गा वा सार्वजनिक बाटोमा पानी झार्ने कुराहरू भए, सन्ध्यारको जग्गातर्फ झ्याल राख्दा मापदण्ड अनुसार छोड्नुपर्ने कुराहरू भए, त्यस्तै गरी अनि कसैको हक स्वामित्वमा भए पनि परापूर्वकालदेखि हिँडिरहेको बाटो, अब त्यस्तो बाटोहरू चाहिँ फेरि कसैको मेरो सम्पत्ति हो, मैले हिँड्न दिन्न भन्न पाउँदैन, यस्तामा पनि छिन्न सक्ने अधिकार न्यायिक समितिलाई दिएको छ। र अनि यो बाहेक प्रदेश कानुन र सङ्घीय कानुनले दिएका अन्य अधिकारहरू पनि रहेका छन्। त्यस अन्तर्गत सामान्यतया छ प्रकारका अधिकारहरू न्यायिक समितिलाई छिन्न सक्ने अधिकार दिएको छ। बालबालिकाहरूको हक अधिकार हनन भएको विवादसित सम्बन्धित बालबालिकाको सुरुमै न्यायिक समितिमा आउँदाखेरि राम्रो हुन्छ भन्ने अवधारणा भयो। अनि सिट सङ्ख्या हुँदाहुँदै प्रधान अध्यापक अथवा हेड सरले विद्यार्थीहरूमाथि गरेका ज्यादतीका फौजदारी ज्यादतीहरूभन्दा पनि भर्ना अस्वीकारहरू लगायतका ज्यादतीहरूका सम्बन्धमा यस्ता मुद्दाहरू भए। त्यस्तै नगरपालिकाले उपलब्ध गराएको आवास सुविधामा त्यस सम्बन्धी विवादहरू भए भने, अनि झुट्टा विवरण बनाएर झुट्टा ढाँटेर सामाजिक भत्ता लिएको वा नियम विपरीत सामाजिक सुरक्षा भत्ता लिएका विवादहरू भए। यो पहिला अत्याधिक थियो यो पहिला, यसमा धेरै भ्रष्टाचार भएको भन्ने अख्तियार मुद्दा परेका थिए। अनि होर्डिङ बोर्ड मापदण्ड अनुसार चाहिँ फेरि राखे नराखेका मुद्दाहरू भए लगायतका कुराहरू, जस्तै फोहोर मैला सम्बन्धी मुद्दाहरू भए, फोहोर मैला सम्बन्धीमा न्यायिक समितिलाई भन्दा यसमा प्रशासनिक अधिकृतले चाहिँ फेरि यो मुद्दा छिन्नेर चाहिँ निर्णय गर्न सक्ने अधिकार रहेको छ। यी मुद्दाहरूको सन्दर्भमा न्यायिक समितिले सुरु कारबाही किनारा अर्थात् यो छिन्न सक्ने अधिकार, यसको क्षेत्राधिकार नेपालको संविधान प्लस स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) ले दिएको छ। यी बाहेकका मुद्दाहरू पनि मैले निवेदन गर्न चाहन्छु। त्यसमा यी मुद्दाहरूमा चाहिँ फेरि मेलमिलापको मात्रै अधिकार छ न्यायिक समितिलाई। यसमा एकाको जग्गा अर्काले चापी मिची घुसाइ खाएका विवादहरू भए, कसैको जग्गाहरू यो सम्बन्धी गैंडाकोट नगरपालिकामा सबैभन्दा धेरै आउने विवाद यो विवाद हो। त्यस्तै अर्काको जग्गामा घर वा कुनै संरचनाहरू बनाएका विवादहरू, यो पनि अत्याधिक गैंडाकोट नगरपालिकामा विवादहरू आउने गरेका छन्। त्यस्तै गरी अरू व्यक्तिको सम्पत्ति उपभोग बिगार्ने वा प्राप्त गर्न नपाउने सम्बन्धी विवादहरू भए, अनि पति पत्नी बीच सम्बन्ध विच्छेदसित विवाद, यसमा मेलमिलाप गर्नेसम्मको अधिकार छ। यो विवाद पनि हामी कहाँ अत्याधिक आउने गरेको छ यो सम्बन्ध विच्छेदका कुराहरूमा पनि। अनि अङ्गभङ्ग बाहेकका 1 वर्षसम्म कैद हुने यस प्रकारका फौजदारी मुद्दाहरू यी कुराहरू पनि रहेका छन्। त्यस्तै गरी गाली बेइज्जती मुद्दाहरू, लुटपिट विवादहरू, पशु पन्छी छाडा छाडेका विवादहरू, अरूको आवासमा अनाधिकृत प्रवेश गरेको विवादहरू, अनि अर्काको हक भोगको जग्गा आबाद वा भोगचलन गरेका विवादहरू भयो, अनि ध्वनि प्रदूषण गरे फोहोर मैला फ्याँकी गरेका विवादहरू, यो पनि यहाँ अत्याधिक पर्ने गरेका छन्। र यी बाहेक अब देवानीमा प्राय सबै कुराहरूमा न्यायिक समितिलाई मेलमिलापबाट विवाद टुङ्गाउन सक्ने अधिकार छ देवानी मुद्दाहरूको सन्दर्भमा। फौजदारीमा 1 वर्षसम्म कैद हुने प्रकृतिका मुद्दाहरूमा मेलमिलापबाट टुङ्गाउने अधिकार रहेको छ। यी मुद्दाहरूमा यदि मेलमिलाप हुन सकेन भने त्यसमा अब लेखी पठाउने भनेर चाहिँ फेरि हामीले कानुन व्यवस्था गरिएको छ। सो बमोजिम हामीले गरेका छौँ।
थप कारबाहीको लागि सिफारिस गर्न सकियो।
होइन, विवाद नमिलेको कारणले गर्दा जिल्ला अदालत जानु भनेर चाहिँ फेरि न्यायिक समितिको उसबाट समितिबाट आदेशबाट चाहिँ पठाउने चाहिँ फेरि कानुन व्यवस्था रहेको छ।
तपाईँले यति धेरै कुराहरूको जानकारी दिँदै गर्दाखेरि अलिकति मलाई प्रष्ट हुन मन लागेको कुराहरू, जस्तै भर्ना अस्वीकार गरेमा भन्नेको जुन चाहिँ भन्नुभएको छ, त्यो भर्ना अस्वीकारको सम्बन्धमा जस्तै सामुदायिक विद्यालयहरूमा चाहिँ जुनसुकै विद्यार्थीले पनि गएर भर्ना हुन पाउने उसको अधिकार हो।
हजुर, सामान्य सामुदायिक विद्यालयहरूमा त्यो अधिकार छ।
यदि भर्ना लिन मानेन त्यो विद्यालयले भने त्यसमा चाहिँ मुद्दा लाग्छ।
भर्ना लिन मानेन र छात्रवृत्तिहरूका कुराहरूमा हेडमास्टरबाट चाहिँ फेरि यताउता गरेका कुराहरू को सन्दर्भमा यदि त्यस्तो कसैलाई त्यो अनुभूति भयो भने उजुरी गर्न सक्ने अधिकार छ।
जस्तै अहिले पछिल्लो समय चाहिँ प्रवेश परीक्षा पनि लिने गरिन्छ। एउटा सामुदायिक विद्यालयहरूमा पनि विद्यार्थीको प्रवेश परीक्षा लिएर छानेर मात्र विद्यार्थीहरू भर्ना गर्ने गरिन्छ। यो सन्दर्भमा चाहिँ फेरि छुट्लान् नि त विद्यार्थीहरू।
हो, अब त कति नेपालका नाम चलेका विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या अत्याधिक भएको कारणले गर्दा चाहिँ फेरि प्रवेश परीक्षा लिएर चाहिँ फेरि गर्ने गरिन्छ। सामान्यतया अब तिनीहरूमा कोटा सिस्टम भएको, कोटा सिस्टम पनि अब प्रमाणित गरेर नियमअनुसार विधिवत रूपमा चाहिँ फेरि यसलाई चाहिँ फेरि उसले शिक्षा नगरपालिकाको शिक्षाको शाखाले त्यसलाई अनुमोदन गरेको सन्दर्भमा त केही भन्न मिलेन। बाहेक तिनीहरूमा पनि अब त्यो भर्नाको क्रममा चाहिँ फेरि अब यताउता भयो भने यताउता भयो त्यो भएको कुरा चाहिँ फेरि कुनै विद्यार्थीले अनुभूति गरे भने त्यसको सन्दर्भमा के हो, कसो हो, कुन नियमले हो, कसरी गर्नुभयो भनेर चाहिँ फेरि प्रश्नहरू उठा ती विषयहरूमा सुन्न र छिन्न सक्ने अधिकार।
सामुदायिक विद्यालयहरूले आफ्नो क्षमता यति चाहिँ पढाउन सकिन्छ भन्ने क्षमतालाई निर्कोल गरी जस्तै कोटा सिस्टम बनाएर यदि नगरपालिकाको शिक्षा शाखाबाट चाहिँ प्रमाणित गरेको छ भने त्यो सन्दर्भमा चाहिँ रोक्न सक्छ।
त्यो भनेको कानुन भयो। अब कानुन अब त्यस्तोमा त अब रोक्न सक्दछ।
अनि अर्को कुरा चाहिँ अर्काको जग्गामा बनेको घर भनेर अहिले भन्नुभएको छ। यो सन्दर्भमा जस्तै अरूको जग्गा, आफ्नो जग्गामा चाहिँ अरूको घर परेको छ, तर पछि नाप जाँच गर्दा मात्रै थाहा भयो मेरो जग्गामा चाहिँ अरूको घर परेको रहेछ भनेर, यस्तो सन्दर्भमा चाहिँ के हुन्छ?
यस्तो सन्दर्भमा अब थाहा पाएको मितिले सामान्यतया हदम्याद भन्ने लागु हुन्छ, थाहा पाए त्यो हदम्यादभित्र चाहिँ फेरि न्यायिक समितिमा आउनु पर्दछ। अनि न्यायिक समितिमा आइसकिसकेपछि अब हामीहरूले सामान्यतया अभ्यासमा हामीहरूले चाहिँ फेरि अब दुवै पक्षलाई छलफलमा बोलाउँछौँ। छलफलमा बोलाएपछि अब त्यो कुरा प्राविधिकले जान्ने गर्दछ। अनि नगरपालिकाबाट अमिन गएर चाहिँ त्यसको चेक जाँच हुन्छ। जाँच भइसकेपछि एउटाको जग्गा अर्कोमा परेको छ अथवा घरकै संरचना बनेको परेको छ भनेपछि उहाँहरू बिचमा अब के कति परेको छ त्यहाँको अब आर्थिक हिसाबले चाहिँ मूल्याङ्कन गरेर अथवा जग्गा छोडिदिन सम्भव छ भने छोडिदिएर त्यसरी हामी छलफल गराउँदछौँ र दुई पक्ष छलफल गराउँछौँ।
भनेपछि दुई पक्षबीच चाहिँ
अब त्यसमा घरै बनेर सर्न अब त्यसमा चाहिँ फेरि किनेर पनि लिन सक्ने त्यस्तो कानुनी व्यवस्थाहरू रहेका छन्। सो बमोजिम हामी गराउँछौँ, भएन भने जिल्ला अदालत जानु भनेर चाहिँ फेरि त्यसमा हामीले त्यस्तो चाहिँ अभ्यास गरेका छौँ।
अब एउटा अर्को चाहिँ मलाई बुझ्न मन लागेको कुरा र जनतालाई पनि बुझ्न मन लागेको होला, पछिल्लो समय विभिन्न बिहा, व्रतबन्ध अथवा जुनसुकै कार्यमा चाहिँ विशेष गरी ध्वनि प्रदूषण चाहिँ अलि चर्को रूपमा चाहिँ साउन्ड सिस्टमहरू बजाउँदाखेरि चाहिँ समाजमा ध्वनि प्रदूषित पनि भइरहेका हुन्छन्। यस्तो अवस्थामा पनि छिमेकीले अथवा त्यो जसले ध्वनि प्रदूषण सहिरहेको छ उसले पनि मुद्दा हाल्न पाउँछ?
अब उसलाई त्यो कुराको अनुभूति भयो भने त मुद्दा हाल्न पाइयो, तर अरूलाई दुःख
विशेष गरी विदेशमा चाहिँ यो बढी प्रचलनमा रहेको छ, तर नेपालमा त्यति देखिँदैन।
हजुर नेपालमा यस प्रकृतिको आएको छैन। ध्वनिसित सम्बन्धित हामीसँग दुईवटा मुद्दा आएको थियो। यससित प्रकृतिको नै अर्को प्रकृतिको थियो। घर नजिकै अब गाडीहरूको कारणले गर्दा चाहिँ अत्याधिक चाहिँ फेरि प्रदूषण भयो भन्ने आएको थियो। मुद्दा हाल्न सकिने, अब दुःख दिने नियतले झुट्टा मुद्दा हाल्न पाइँदैन। त्यो कुरामा अब न्यायिक समितिले चाहिँ फेरि मुद्दाको अब हकदैया, औचित्यता, हद म्याद, अधिकार क्षेत्र यी सबै कुराहरूलाई विचार गरेर दर्ता गर्दछ। अब विवाह आदि इत्यादि कुराहरूमा अब थोरै समय त्यस्तो कुराहरूलाई यो कुरा व्यवहारिक पाटोले हेरिन्छ। सबैभन्दा सुरुमा कानुनभन्दा माथि चाहिँ विवेकको कानुन भनेर पऱ्यो बुझ्ने गरिन्छ। यो बेलायती कमन लको सिस्टम हो, विवेकको कानुन परेको हुन्छ,
भनेपछि त्यसमा व्यवहारिक
व्यवहारिकता हेरिन्छ।
अलिकति यो न्याय सम्पादन चाहिँ कसरी हुन्छ भनेर चाहिँ जनताले पनि बुझ्न चाहेका छन् र त्यो न्याय लिनका लागि चाहिँ सेवाग्राही जनताले चाहिँ कसरी चाहिँ लिने भन्ने कुरा पनि अलि प्रष्ट हुन चाहिरहेका छन्। यो विषयमा पनि बताइदिनुहोस्।
हस्, मैले यो कुरा भन्न चाहेको थिएँ। मैले अघि उल्लेख गरे अनुसार 47(1) अन्तर्गत छिन्न सक्ने र 47(2) अन्तर्गत मेलमिलाप गराउन सक्ने मुद्दाहरूको सन्दर्भमा यदि कुनै व्यक्तिलाई अन्याय भएको अनुभूति भएमा, यदि कुनै ती विषयहरूमा उहाँहरूले न्यायिक समिति समक्ष फिराद पत्र लिएर चाहिँ फेरि आउनु पर्दछ। अब यहाँ फिराद पत्र लिएर आउने सन्दर्भमा अब यो फिराद पत्र लेखाउने आदि इत्यादि कुराहरू अत्याधिक महँगो हुने भएको कारणले गर्दा हाम्रो न्यायिक समितिले अर्थात् हामी आफैले यसको फर्मेट बनाएर फिराद पत्र चाहिँ हाम्रो नागरिक सेवा केन्द्र भन्ने छ नगरपालिकाको, त्यहाँ एकजना चाहिँ फेरि हामीले चाहिँ फेरि लेखिदिने कर्मचारीको त्यहाँको अधिकृत पाँचौँ छैटौँको कर्मचारी राखेका छौँ। उहाँसित गएर निःशुल्क रूपमा उहाँले चाहिँ लेखिदिनुहुन्छ। उहाँसित गएर चाहिँ फेरि के हो भएको बेहोरा र घटना, तथ्य, प्रमाण, सबुत सबै कुराहरू उल्लेख गरेपछि उहाँले लेखिदिनुहुन्छ र त्यो फिराद पत्र लिएर चाहिँ फेरि न्यायिक समिति समक्ष आउनुहुन्छ। न्यायिक समिति समक्ष आइसकेपछि त्यहाँ म हुन्छु, मैले त्यो फिरादलाई अध्ययन गर्छु। सर्वप्रथम त्यो फिरादमा हदम्याद के छ भनेर चाहिँ बुझ्छु, हेर्छु। हदम्याद यदि हदम्याद गुज्रिसकेको छ र त्यसपछि यो मुद्दाको सन्दर्भमा तपाईँले अन्य ठाउँहरूमा पहिल्यै कतै उजुर बाजुर आदि इत्यादि गर्नुभएको छ कि छैन र त्यसको अवस्था के छ, जिल्ला अदालततिरको त्यसको अवस्था के छ, ती कुराहरू मैले उहाँलाई यो कुराहरू सोध्छु। र त्यो हदम्यादको कुराहरू यदि छ भने अब हकदैयाको कुरा, अन्याय भएको कसलाई हो, अनि अन्याय भएको कसलाई हो, तपाईँलाई हो होइन, अर्को व्यक्तिलाई हो भने चाहिँ तपाईँलाई उजुर गर्ने अधिकार हुँदैन, जो हो सम्बन्धित आउनुपर्छ वा त उहाँले चाहिँ फेरि अधिकृत वारिसनामा लिएर आउनुपर्छ भनेर उहाँलाई मैले भन्छु। र हकदैयाको कुरा पनि मैले त्यहाँ चाहिँ फेरि टुङ्ग्याउँछु। अनि त्यसपछि अधिकार क्षेत्रको कुरा, अब मैले अघि निवेदन गरे अनुसार 47(1) अन्तर्गत पर्छ वा 47(2) अन्तर्गत पर्छ अथवा ती अन्तर्गतहरू पर्दैन, अन्य अन्तर्गत पर्छ र न्यायिक समितिले छिन्न सक्ने, हेर्न सक्ने मुद्दा हो कि होइन, क्षेत्र अधिकारको कुराहरू पनि निरुक्यल गरिसकेपछि तथ्य के छ, प्रमाण के छ, तथ्य के छ, प्रमाण के छ, किनकि कपोलकल्पित अनुमानका भरमा पनि मुद्दा लिन सकिँदैन। त्यहाँ न्यायिक समितिमा त मुद्दा दर्ता गर्दाखेरि त एक पैसा पनि लाग्दैन र धेरैभन्दा धेरै झुट्टा मुद्दाहरू आउने दुःख दिने नियतले झुट्टा मुद्दाहरू आउँछन्, उहाँको नियत र आदि इत्यादि कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। तथ्य के छ, प्रमाण के छ, ती कुराहरू चाहिँ फेरि उहाँहरूसँग चाहिँ प्रमाण के छ, तथ्य के छ भनेर चाहिँ फेरि त्यसमा सामान्यतया विवेक प्रयोग गर्छु। विवेक प्रयोग गरिसकेपछि लिन मिल्ने छ भने त्यो कुरालाई मैले चाहिँ फेरि स्वीकार गर्छु, अर्थात् त्यसलाई म दर्ता गर्छु। दर्ता गरिसकेपछि दर्ता निस्साप पुर्जी दिन्छु र यदि दर्ता गर्न नमिल्ने अवस्थाको छ भने चाहिँ फेरि अब त्यहाँ दर्तै नहुने अधिकार क्षेत्रै छैन अथवा हदम्यादै छैन अथवा हकदैया छैन भने सर म्याम यो कारणले गर्दा तपाईँको दर्ता गर्न मिलेन, तपाईँ यो यो गरेर आउनुभयो भने यहाँ दर्ता गर्न मिल्छ अथवा यो यो गर्न पनि मिल्ने अवस्था छैन भने हजुर चाहिँ जिल्ला अदालत अथवा कहीँ जान सक्नुहुन्छ भनेर उहाँलाई म दरपिट गरिदिन्छु। दरपिट गरिदिइसकेपछि अब दरपिट भएको उहाँ अब अर्को त्यो त्यहाँबाट उहाँ चाहिँ फेरि अब जहाँ जान पर्ने त्यहीँ जानुहुन्छ र अब दर्ता भइसकिसकेपछि मैले चाहिँ फेरि अर्को पक्षलाई अर्को उहाँलाई मैले तारिक दिन्छु र अर्को पक्षलाई चाहिँ अथवा प्रतिवादीलाई चाहिँ फेरि म्याद तामेल गर्छु। म्याद तामेल गर्दा सामान्यतया व्यवहारिकतामा म्याद तामेल गर्दाखेरि हाम्रो नगरपालिकाको उसमा मलाई अदालतबाट चिठी आयो, मलाई न्यायिक समितिबाट चिठी आयो, म माथि अन्याय भयो भन्ने त्यस्तो हुने हुँदाखेरि सुरुमा फोन गरेर सर म्याम हजुरकोमा यस्तो यस्तो आएको छ, कुनै ठुलो कुरा होइन, हजुर आएर हजुरको धारणा के हो, प्राकृतिक न्यायको सिद्धान्त अनुसार हजुर उहाँले आफ्नो कुरा राख्नुभयो, तपाईँको कुरा राख्न आउनुहोस् भनेर भन्छु र यसरी 90% आउनुहुन्छ। र अनि त्यसपछि आइसकेपछि उहाँलाई मैले चाहिँ म्याद थम्याउँछु अनि उहाँले चाहिँ फेरि ऐनकै प्रक्रिया अनुसार प्रत्युत्तर लेख्नुहुन्छ, बुझाउनुहुन्छ र उहाँहरूलाई सँगै राखेर के गर्ने ल भन्नुहोस् तपाईँहरू, र उहाँहरूलाई सम्झाउँछु यो विवादमा कानुनले यो कुराहरू भन्छ, कानुनमा यस्तो यस्तो कुराहरू छ, अब र हाम्रो क्षेत्राधिकार यसमा छिन्न सक्ने अधिकार वा मेलमिलाप गराउन सक्ने कुन छ त्यो कुरा छ। अब हजुरहरू यहीँ मिल्नुभयो भने अत्यन्त बेस्ट हुन्छ, यदि यहीँ मिल्न सक्नु भएन भने तपाईँको ओडामा मेलमिलाप केन्द्र रहेको छ, त्यो ओडाको मेलमिलाप केन्द्रमा म पठाउँछु, तपाईँले त्यहाँ एक महिनाभित्र विवाद समाधान गरेर अथवा के हुन्छ तपाईँहरूले फेरि बलपूर्वक जबरजस्ती होइन त्यहाँ मिलापत्र गरेर आउनुहोला, मेलमिलाप गरेर आउनुहोला भनेर म चाहिँ फेरि उहाँहरूलाई भन्छु। भनिसकेपछि उहाँहरूले होइन हुन्छ ठिक छ म यहीँ गर्ने हो भन्नुहुन्छ अथवा त्यहाँ गर्ने हो के भन्नुहुन्छ। सो बमोजिम यदि ओडा मेलमिलाप केन्द्रमा जानुहुन्छ भने ओडा मेलमिलाप केन्द्रमा त्यसको फिरात पत्र, प्रत्युत्तर पत्र र चिठी न्यायिक समितिको सार्वभौम त्यो न्याय त्यो त्यहाँ आएको जुन सार्वभौम छ न्याय छिन्ने कुराको त्यहाँ हेर्ने कुराको त्यो कुरामा मेलमिलाप गराउन सक्ने मेलमिलापकर्ताका हामी पठाउँछौँ, ओडामा पठाउँछौँ र ओडामा मेलमिलापकर्ता ओडाध्यक्ष पनि रोबरमा हुनुहुन्छ र ओडाध्यक्ष रोबरमा नहुँदा पनि फरक पर्दैन। त्यहाँबाट चाहिँ फेरि अब धेरैभन्दा धेरै विवादहरू मिलाएर पठाउने चाहिँ प्रयास गर्नुहुन्छ, पठाइरहनु भएको अवस्था छ। अब त्यहाँबाट पनि विवाद चाहिँ फेरि मिलेर आएन भने फेरि एकचोटि हामी चाहिँ छलफल गराउँछौँ, के हो भनेर छलफल गराउँछौँ। छलफल गराएर अब अनि त्यसमा पनि उहाँहरू चाहिँ सहमत हुनु भएन भने अब छिन्न नसक्ने विवाद हो भने उहाँहरूलाई चाहिँ जिल्ला अदालतमा जानु भनेर हामी न्यायिक समितिको आदेशबाट चाहिँ उहाँलाई पठाउँछौँ र न्यायिक समितिको क्षेत्राधिकारभित्र 47(1) अन्तर्गतको छ भने अब अदालती प्रक्रियाबाट अब सुरु अब प्रक्रियाबाट अब तपाईँले वकिलहरू हायर गरेर गर्नुहुन्छ अथवा चाहिँ फेरि के गर्नुहुन्छ, अब तपाईँको साक्षी प्रमाण ती जुन कार्यविधि कानुनले तोकेका जुन चाहिँ मुद्दा चक्रका ती स्टेपहरू छ सो चक्र अनुसार उहाँहरूलाई चाहिँ फेरि मुद्दाको सुनवाई गरेर हामी किनारा गर्दछौँ।
मुद्दा दर्ता गर्दै गर्दाखेरि चाहिँ यदि कसैले चाहिँ दुःख दिने नियतले चाहिँ झुटा मुद्दाहरू चाहिँ दर्ता गरेको रहेछ भने त्यस्तो अवस्थामा झुटो मुद्दा दर्ता गर्नेलाई केही सजाय हुन्छ कि हुँदैन?
अब कानुनमा झुट्टा मुद्दा दर्ता गर्न पाइँदैन भन्ने कुराहरू व्यवस्था गरेको छ र हाम्रो न्यायिक समितिमा झुट्टा मुद्दा दर्ता गरेको भनेर सजाय गर्ने त्यस्तो व्यवस्था छैन। अब यो कुरामा जिल्ला अदालतहरूको सन्दर्भमा कुनै कुनै न्यायाधीशहरूले यसमा झुट्टा मुद्दा दर्ता गरेको भनेर आदेशहरू दिने गरेको यदाकदा रहेको छ। हामी कहाँ झुट्टा मुद्दा भयो भने भयो, सकिहाल्यो, अब त्यसमा केही छैन।
अब जस्तै मेलमिलाप केन्द्र पनि तपाईँले निकाल्नुभयो, मेलमिलाप केन्द्रमा चाहिँ विशेष गरी तपाईँका मुद्दा दर्ता भइसकेपछि त्यसलाई वडामा मिलाउन सकिन्छ कि भनेर चाहिँ पठाउने ठाउँ हो।
हो, मेलमिलाप केन्द्र भनेको अब
त्यसको संरचनाको बारेमा थोरै प्रस्ट्याइदिनुहोस्, कसरी चाहिँ त्यो मेलमिलाप केन्द्र चाहिँ कसरी बन्छ, सबै वडामा बन्छ कि के छ?
यसमा म थोरै पृष्ठभूमिमा जान्छु।
मैले ऐनकै पृष्ठभूमिमा फर्कनु पर्ने हुन्छ। नेपालमा विवादहरूको सङ्ख्या अत्याधिक भयो। संसारको सबैभन्दा विवाद समाधानको उत्तम उपाय भनेको मेलमिलाप हो, जहाँ मन मन मिल्दछ। अथवा मेलमिलापलाई अर्को भाषामा भन्नुपर्दा डक्टरले चाहिँ फेरि भौतिक शरीर सिलाउँछ भने मेलमिलापकर्ताले चाहिँ फेरि उनीहरूको मनलाई सिलाउने के गरिन्छ भनेर भनिन्छ। र यहाँ दुवै पक्ष चाहिँ फेरि मिलेर उच्च मन उच्च खुसीका साथ चाहिँ त्यहाँबाट निस्कनुहुन्छ। यही अवधारणा स्वरूप चाहिँ फेरि नेपालमा मेलमिलाप भित्रिएको 2062 सालभन्दा अगाडि खासै कम्ती कम्ती अवस्था थियो र पछिल्लो समयमा आएर देवानी सबै प्रकृतिका मुद्दाहरूमा सर्वोच्च अदालतमा, उच्च अदालतमा सबै ठाउँमा मुद्दाको अन्तिम किनारा हुनुभन्दा एक घन्टा अगाडिसम्म पक्षहरू गएर हामी मिल्छौँ भने चाहिँ मेलमिलाप मिलापत्र गराउनुपर्छ भन्ने चाहिँ फेरि कानुन व्यवस्था रहेको छ। सोही कन्सेप्टमा, सोही अवधारणामा चाहिँ फेरि मेलमिलाप पद्धतिको विकास भएको। र अब यसको सन्दर्भमा मैले अघि नै
यो मेलमिलापको कुरा चाहिँ फौजदारीको हकमा चाहिँ लागु,
फौजदारीको हकमा लागू हुँदैन। एक वर्षसम्म कैद हुने कानुनी व्यवस्थामा हामीलाई अधिकार दिएको छ, सो त्योभन्दा माथिकोमा लागू हुँदैन। र अब
ए फौजदारी भए पनि एक वर्षसम्मको
कैद सजाय हुने एक वर्षसम्मको कुनै मुद्दा छ भने त्यस्तोमा मेलमिलाप हुनसक्छ। र फौजदारीमा पनि दुनियाँवादी फौजदारी मुद्दा र सरकारवादी फौजदारी मुद्दा भन्नेको हुन्छ। दुनियाँवादी फौजदारी मुद्दाहरूमा मात्र लागू हुन्छ सर।
भन्नाले यो कस्तो हुन्छ यो दुनियाँवादी?
दुनियाँवादी सरकारवादी फौजदारी मुद्दाकोमा अनुसन्धान तथा तहकिकात गर्ने अधिकार यो प्रहरीलाई हुन्छ र यसको अभियोजन गर्ने चाहिँ अधिकार चाहिँ अथवा मुद्दा चलाउने नचलाउने भन्ने अधिकार चाहिँ फेरि सरकारी वकिललाई हुन्छ। दुनियाँवादी फौजदारी मुद्दामा चाहिँ फेरि देवानीमा जस्तै गरी त्यसमा प्रमाणहरू सङ्कलन गर्ने कामहरू स्वयं पीडितले गर्नुपर्छ र मुद्दा चाहिँ स्वयं पीडितले चाहिँ फेरि वकिलहरू हायर गरेर चाहिँ मुद्दा चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। नाम फौजदारी हो। यसरी दुनियाँवादी फौजदारी र सरकारवादी फौजदारी भनेर चाहिँ छुट्याएको छ। त्यस्तै गरी देवानी मुद्दामा पनि दुनियाँवादी र सरकारवादी देवानी मुद्दा भन्ने छ। अब सरकारवादी देवानी मुद्दाहरूको सन्दर्भमा सरकारी वकिलहरूले चाहिँ उहाँहरूले चाहिँ अभियोजन गर्नुहुन्छ र अनि दुनियाँवादी मुद्दाहरूमा चाहिँ स्वयं पीडित आफै गर्नुपर्ने कानुनी व्यवस्थाहरू रहेको छ।
थोरै मेलमिलाप केन्द्रतर्फतिर नै
हामी विषय अन्त मोड्यौँ। सोही कन्सेप्ट मैले अघि भनेको कुराहरू निवेदन गरेको कन्सेप्टको आधारमा चाहिँ फेरि मेलमिलाप पद्धतिको विकास भएको हो। र अब जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत सबैमा चाहिँ देवानी मुद्दाहरूमा मेलमिलापको पहिलो दर्ता भइसकिसकेपछि पहिलो पेशीमै मेलमिलापमा पठाइन्छ। मेलमिलापमा त्यसै गरी नै हाम्रो न्यायिक समितिमा पनि हामी कहाँ दर्ता भएपछि मेलमिलापमा पठाइन्छ र मेलमिलापको अब 8 दिनसम्म तालिम गरेका स्नातक तह पास गरेका मेलमिलापकर्ताहरू हुनुहुन्छ। उहाँहरू नगरपालिकामा सूचीकृत हुनुभएको छ र मेलमिलाप सम्बन्धी ऐन 2065, म कन्फ्युज भएँ, 65 छ कि 68 छ, सो कानुन बमोजिम चाहिँ फेरि उहाँहरूले प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ र उहाँहरू सूचीकृत हुनुभएको छ र त्यहाँ उहाँहरूलाई चाहिँ पठाइन्छ। उहाँहरूलाई मेलमिलापको नर्म्स अनुसार, मर्म अनुसार, सिद्धान्त अनुसार, मान्यता अनुसार उहाँहरूलाई निष्पक्ष भएर, तटस्थ भएर, कसैको पक्षमा नलागिकन उहाँहरूले चाहिँ विकल्प दिने काम गर्नुहुन्छ। त विकल्प दिने काम मात्रै गर्नुहुन्छ र सो कुरामा चाहिँ फेरि पक्षहरू राजी भयो भने पक्षहरूले यो कुरालाई एक्सेप्ट गर्छौँ भनेपछि त्यहाँ कागज गराएर त्यसलाई न्यायिक समितिबाट प्रमाणीकरण गरिन्छ र त्यसमा राजी हुनु भएन भने चाहिँ फेरि त्यो अब त्यो जबरजस्ती मेलमिलाप गराउन सक्ने कुराहरू भएन। र यसमा व्यक्तिको अब समय, पैसा, तनाव सबै कुराहरू बच्छ भन्ने कुरा मैले निवेदन गरेँ। यिनै कुराहरू हुन्।
गैंडाकोट नगरपालिकाको यो न्यायिक समितिमा आउने मुद्दाहरूको विषयमा पनि जानकारी लिएका हौँ। विशेष त कस्ता प्रकृतिका मुद्दाहरू चाहिँ बढी आउने गर्छन्?
म यसमा आएको करिब 1.5 वर्ष हुन थाल्यो, 1.5 वर्ष हुन थाल्यो। अब 1.5 वर्षको बिचमा मैले यो अघिल्लो वर्ष करिब हामी कहाँ 145वटा मुद्दाहरू दर्ता भएका थिए। अघिल्लो वर्ष हामी कहाँ 145वटा मुद्दा दर्ता भएका थिए। त्यसमा अघिल्लो वर्षको बाँकी मुद्दाहरू 65वटा जति थियो र नयाँ मुद्दाहरू चाहिँ फेरि ती घटाएर नयाँ मुद्दाहरू भए। र ती मुद्दाहरूमा अब 47(1) अन्तरको मुद्दामा अघिल्लो वर्ष 23वटा मुद्दा थियो र 47(2) अन्तर्गतका मुद्दाहरूमा अन्य मुद्दाहरू भए। र यसमा अब 47(1) अन्तर्गतको मुद्दाहरूमा ज्येष्ठ नागरिकका मुद्दाहरू सबैभन्दा धेरै आए, घरबालका कुराहरू सबैभन्दा धेरै आए।
त्यसपछि अनि खाना लाउन नदिएका कुराहरू सबैभन्दा धेरै आए 47(1) अन्तर्गतका मुद्दाहरूमा। 47(2) अन्तर्गतका मुद्दाहरूमा सबैभन्दा धेरै जग्गाका मुद्दाहरू आए, सात सिमानाका जग्गाका मुद्दाहरू आए।
सात सिमानाका।
दिनमा यो मुद्दाहरू अत्याधिक रहेका छन् र यति एक इन्ची पनि मेरो जग्गा उसमा पर्यो भनेर आउनुहुन्छ। म त्यो अब प्राविधिक हिसाबले, अमिनको हिसाबले सामान्यतया हामी सबैलाई थाहा भएको चाहिँ फेरि अब त्यो त्यसमा उहाँहरूको भाषा त फरक होला, तर एक बित्तासम्म चाहिँ जग्गा घुसेको चाहिँ थाहा हुँदैन, कता घुसेको थाहा हुँदैन। किनकि अब म्याथमा 2 + 2 4 हुन्छ भने पनि अमिन नापमा थोरै फरक पर्दछ। तर यो कुराहरूमा पनि मेरो यति घुसिया छ भनेर आउनुहुन्छ, अर्को यति घुसिया छ भनेर आउनुहुन्छ। जग्गाका सात सिमानाका कुराहरू भए। त्यसपछि अर्को सम्बन्ध विच्छेदका कुराहरू, श्रीमती यो मुद्दाहरू पनि हामीसँग धेरै आए, सम्बन्ध विच्छेदका मुद्दाहरू पनि धेरै आए। अनि घरेलु हिंसाका मुद्दाहरू पनि धेरै आए, घरेलु हिंसाका मुद्दाहरू पनि धेरै आए। विशेष गरी चाहिँ फेरि हामीसँग आएका यिनै मुद्दाहरू धेरै हुन्। र अलि यस वर्षको कुरा गर्नुपर्दा जे अब दुःखद भन्नुपर्छ, जेनजी आन्दोलनमा हाम्रो न्यायिक समितिमा हामीले खरानी बाहेक केही देख्न पाएन। हाम्रो अगाडिका सबै कुराहरू, अभिलेखहरू, सबै मुद्दा फैसला सेसला सब जलेर गए। र यो भदौ 6 महिना 21 गते, 21 गते पहिलो मुद्दा चाहिँ दर्ता गरियो आगजानी भइसकेपछि, जेनजी आन्दोलन क्रममा आगजानी भइसकेपछि। र त्यो बेलादेखि अहिलेसम्म आजको मितिसम्म हामी कहाँ 49वटा मुद्दाहरू दर्ता भएका छन्। 47(1) अन्तर्गत 2वटा मुद्दा छन्, 47(2) अन्तर्गत चाहिँ फेरि 47वटा मुद्दा छन्, 47वटा मुद्दाहरू रहेका छन्। त्यसमा पनि जग्गाका मुद्दाहरू धेरै छन् अनि घरेलु हिंसाका मुद्दाहरू पनि धेरै छन्। त्यसपछि अनि बाटोका कुराहरू पनि धेरै छन्। अनि त्यसरी ज्येष्ठ नागरिकका मुद्दाहरू पनि धेरै छन्। बालबालिकाको मुद्दाहरू भने चाहिँ फेरि रेसीमा अलि धेरै हुनुपर्ने, त्यो चाहिँ फेरि एउटा मात्रै रहेको छ। यिनै मुद्दाहरू म निवेदन गर्दछु।
यो यति धेरै मुद्दाहरू तपाईँले फर्च्युट गरिसक्नु भएको छ, दर्ता भएका कुराहरू धेरै जसो चाहिँ तपाईँले फर्च्युट गरिसक्नु भएको छ, के छ?
न्यायिक समितिमा आएका मुद्दाहरू सामान्यतया चाहिँ 90% मुद्दाहरू फर्स्युट भएका छन्। अहिले यस वर्षको कुरा गर्नुपर्दा अब 49वटा भने 49वटामा चाहिँ फेरि आजको मितिसम्म 31वटा मुद्दाहरू फर्स्युट भइसकेको छ र अरू चाहिँ हुने सम्भावना नजिक छ। फेरि फर्स्युट नभएर अदालत त्यो पनि त्यसलाई फर्स्युटै मानिन्छ। अदालतमा पठाइएका मुद्दाहरू चाहिँ फेरि 3वटा मुद्दा चाहिँ
अदालत पुगेका छन्,
अदालत जानु भनेर लेखेर पठाइएका छन्। र जानु भनेर लेखेर पठाए पनि कोही जानुहुन्छ कोही जानुहुन्न, उहाँको अधिकारको कुरा हो यो।
अब यो जेनजी आन्दोलनमा चाहिँ जति पनि मुद्दाहरू चाहिँ खरानी भए, दर्ता भएका मुद्दाहरू, तिनीहरूलाई चाहिँ अब कसरी फलोअप गर्दै हुनुहुन्छ अथवा गरिराख्नु भएको छ, के छ
हजुर हजुर। जेनजी आन्दोलनको क्रममा अब त्यहाँ फैसला भइसकेका मुद्दाहरूको सन्दर्भमा उहाँहरूले पनि एउटा केही त्यतिखेर केही प्रतिलिपि लिएर आउनुहुन्छ।
प्रतिलिपिहरू?
प्रतिलिपि लिएर आइसकेपछि यसलाई प्रमाणीकरण गर्नु भनेर भन्नुभयो भने त्यो प्रतिलिपि हेरेर हामी न्यायिक समितिकोबाट एउटा आदेशमा त्यस्ता प्रतिलिपिहरूलाई चाहिँ फेरि प्रमाणीकरण गरिदिने भनेर चाहिँ फेरि निर्णय गरेका छौँ। जस्तै हिजो पनि एउटा आउनुभयो, त्यसरी त्यसलाई गरिन्छ। र त्यतिखेर प्रक्रियामा रहेका मुद्दाहरूको सन्दर्भमा हामीले चाहिँ जेनजी आन्दोलनमा अब फर्स्युट नभएका, नटुङ्गिएका, प्रक्रियामा हेर्दा हेर्दै अवस्थामा रहेका ती मुद्दाहरूमा पुनः फेरि दर्ता गरेर मुद्दाको सुरुवात गर्न सकिन्छ। सो सन्दर्भमा हदम्यादका कुराहरू लाग्ने छैन भनेर चाहिँ हामी न्यायिक समितिबाट त्यो व्यवस्था गरेका छौँ। जस्तै सर्वोच्च अदालतले यो अधिकार क्षेत्र हामीलाई दिएको थियो भनौँ त्यतिखेर, त्यसरी नै हामी चाहिँ अघि बढेका छौँ। र त्यो सन्दर्भमा त्यतिखेर प्रक्रियामा रहेका मुद्दाहरू पनि अहिले 15-16वटा मुद्दाहरू हामीसँग चाहिँ फेरि आएर दर्ता भएर प्रक्रियामा रहेको कुरा र धेरैजसो मिलेर गइसकेको बेहोरा चाहिँ फेरि मैले राख्न चाहन्छु।
हस् सर, कार्यक्रममा आइदिनु भयो र यति धेरै जानकारीहरू राखिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो छोटो श्रृङ्खलामा हामी सबै कुराहरू राख्न सक्दैनौँ, अन्य श्रृङ्खलाहरूमा पनि हामी पुनः भेटघाट गर्ने नै छौँ। समय अनि यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद। मलाई यति राम्रो अवसर दिएर मलाई बोलाउनु भयो र गैंडाकोट नगरपालिका न्यायिक समितिका कुराहरू राख्ने चाहिँ फेरि मौका दिनुभयो, त्यसको लागि हजुर प्लस यहाँ आयोजक सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ अधिवक्ता खिलनाथ घिमिरे, जो न्यायिक समिति सहजकर्ता पनि हुनुहुन्छ गैंडाकोट नगरपालिकाको र कानुनी सल्लाहकारको रूपमा उहाँले कार्य गरिराख्नु भएको छ। विशेष गरी गैंडाकोट नगरपालिकाको न्यायिक समितिमा रहेर उहाँले विभिन्न मुद्दाहरूलाई हेर्ने र फर्च्यौट गर्ने कार्यमा सघाउँदै पनि आउनुभएको छ। यो कार्यक्रम न्यायिक डबली हो। गैंडाकोट नगरपालिकाको आर्थिक सहयोग तथा गैंडाकोट नगरपालिकाको न्यायिक समितिको संयोजनमा उत्पादित कार्यक्रम पनि हो र आज हामीले विशेष गरी गैंडाकोट नगरपालिकामा आउने मुद्दाहरू के कस्ता प्रकृतिका रहेका छन् र जनताले के कस्ता मुद्दाहरू न्यायिक समितिमा दर्ता गर्न सक्छन् र दर्ता प्रक्रिया के रहन्छ र त्यसलाई फर्च्यौट गर्नका लागि त्यसको प्रक्रियाहरू के के रहन्छ भनेर चाहिँ हामीले आज बुझ्ने अनि बुझाउने कोसिस गर्यौँ। आजको न्यायिक डबली यति नै। न्यायिक डबलीको अर्को श्रृङ्खलामा पुनः थप जानकारीका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।